नमस्कार, ग्लोबल टप न्युजमा स्वागत छ। प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारले आगामी आर्थिक वर्षको नीति, कार्यक्रम र बजेटमा उत्पादकत्व वृद्धि र रोजगारी सृजनालाई उच्च प्राथमिकताका साथ अघि बढाउने बताएका छन्। 135औं अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसर पारेर बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले साझा न्यूनतम कार्यक्रममा उल्लेखित जनतामा निराशा चिर्दै भरोसा जगाउँदै भन्ने मूल मन्त्रलाई व्यवहारमा नै सम्बोधन गर्ने गरी नीति, कार्यक्रम र बजेट बनाउने बताएका छन्। राष्ट्रिय अर्थतन्त्रको विकासमा महत्त्वपूर्ण योगदान गर्नुका साथै यसले बेरोजगारीलाई न्यूनीकरण गर्दै त्यसको अभिवृद्धिका निम्ति गुणात्मक योगदान गर्ने प्रधानमन्त्री दाहालको भनाइरहेको थियो। उनले सरकारले मुलुकको समृद्धिका लागि तय गरेको प्राथमिकतालाई सबै राजनीतिक दलहरू, ट्रेड युनियनहरू, निजी क्षेत्र लगायतका साथ रहने विश्वास समेत व्यक्त गरेका थिए। प्रधानमन्त्री दाहालले सरकारले अर्थतन्त्रको चुनौतीपूर्ण परिस्थितिको सामना गरिरहेको उल्लेख गर्दै त्यसको सामना गर्दै अघि बढिरहेको पनि बताएका थिए। सरकारले श्रमिकका विभिन्न समस्या, गुनासो र जिज्ञासालाई समाधान तथा सुधार गर्ने उद्देश्यले समाधान सेवाको सुरुवात गरेको छ। बुधबार 135औं विश्व मजदुर दिवसको अवसरमा स्वदेश तथा विदेशमा रहेका श्रमिकका समस्या समाधान गर्ने गरी श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले समाधान सेवाको सुरुवात गरेको हो। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोल प्रसाद अर्यालले स्वदेश तथा विदेशमा रहेका नेपाली श्रमिकहरूका समस्या समाधानका लागि मन्त्रालयले कल सेन्टरले मात्र नपुग्ने भएकाले कार्यक्रमको रूपमा समाधानको सुरुवात गरेको पनि बताएका छन्। श्रम, रोजगार तथा सामाजिक मन्त्रालयको बृहत र व्यावहारिक योजना भएको दावी गर्दै उनले समाधानले नेपाली नागरिकको श्रम र रोजगार सम्बन्धी बहुआयामिक आवश्यकताको एकद्वार प्रणालीद्वारा सम्बोधन गर्ने उद्देश्य राखेको जानकारी दिए। समाधान नेपाली श्रमिकका समस्या समाधान र श्रम बजारमा सुधार ल्याउन सरकारले प्राथमिकताका साथ सुरुवात गरेको महत्त्वपूर्ण कार्यक्रम भएको उनको भनाइरहेको छ। मन्त्री अर्यालले रोजगार ब्याङ्कमा गौरवका आयोजना र नेपाल सरकारसँग रोजगारदाता र श्रमिक जोडिने गरी काम गरिरहेको दावी गरे। समाधानमा सबै नेपालीहरूको श्रमलाई उच्च प्राथमिकता दिँदै समानताको प्रत्याभूति दिने उद्देश्य समाधान समता कार्यक्रम पनि समावेश रहेको उनको भनाइरहेको छ। सरकारले संघीय संसदको बजेट अधिवेशन आगामी वैशाख 25 गते बोलाउने तयारी गरेको छ। सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै कानून, न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीले संसदको आगामी बजेट अधिवेशन वैशाख 25 अथवा 26 गते बोलाउने तयारी गरिरहेको जानकारी दिएका हुन्। उनले आगामी अधिवेशनमा समितिमा छलफलका क्रममा रहेका विधेयकहरूलाई छुट्टै टुङ्गाएर संसदमा लैजाने तयारी भइरहेको पनि बताएका छन्। यस्तै संविधान र संघीयतालाई कार्यान्वयन गर्ने सवालमा थुप्रै ऐनहरू संशोधन गर्नु आवश्यक रहेको भन्दै ऐन संशोधन गर्ने गरी अगाडि बढ्ने पनि उनको भनाइरहेको छ। मन्त्री गिरीले सहकारी समस्या समाधानका लागि अध्यादेश ल्याउन सकिने पनि जानकारी गराएका छन्। मन्त्री गिरीले संसद बैठक सञ्चालनमा गतिरोध उत्पन्न हुनुपर्ने कुनै कारण नै नभएको पनि बताएका थिए। उनले संसदलाई सहज ढंगले चलाउनका लागि प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेससँग छलफल भइरहेको र सकारात्मक कुरा भएको पनि बताएका थिए। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्री पुष्पकमल दाहालले सत्ताका लागि जे पनि गर्न तयार हुने गरेको आरोप लगाएका छन्। 135औं अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसर पारेर बुधबार काठमाडौँको शान्ति बाटिकामा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष भट्टराईले कहिले कंग्रेस र कहिले एमालेसँग आलो पालो पछि लागेर प्रधानमन्त्री दाहालले सत्ताका लागि मरिहत्ते गरेको आरोप लगाएका हुन्। उनले माओवादी आन्दोलनमा लागेका पार्टी र व्यक्तिहरूलाई समेटेर नयाँ समाजवादी ध्रुवीकरणको अभियान सुरु गर्न आफूले गत निर्वाचनबाट नै प्रयास गरे पनि दाहालको सत्ता मोहका कारण त्यसलाई अघि बढाउन नसकिएको जिकिर गरे। भट्टराईले दाहालको सत्ता मोहले वाक्क भएकाहरूलाई पनि समाजवादी धारामा अघि बढाउन आफूले निर्वाचनमा माओवादी केन्द्रसँग सहकार्य गरे पनि सोही पार्टीमा एकीकरण भएर जाने निर्णय भने नगरेको जिकिर गरेका थिए।
अध्यक्ष भट्टराईले निर्वाचन अघि पानीमा भिजेको बिरालो जस्तो भएर गोर्खामा चुनाव लड्नका लागि माओवादी केन्द्रका अध्यक्ष दाहालले आफूसँग अनुनय विनय गरे पनि जितेपछि शेर जस्तो भएर गर्जिन थालेको भन्दै आक्रोश समेत व्यक्त गरेका छन्। भारतीय जनता पार्टी भाजपाको निमन्त्रणामा नेपालका 5 राजनीतिक दलका प्रतिनिधिहरू भारत भ्रमणमा गएका छन्। भाजपाको कार्यक्रम बीजेपीलाई बुझौं भन्ने कार्यक्रममा सहभागी हुन नेपाली कंग्रेसका नेता तथा सांसद उदय शमशेर राणा, एमाले नेता विष्णु रिमाल, माओवादीका नेता मातृका यादव, रासपाका नेता शिशिर खनाल र जनमत पार्टीका नेता जयकान्त राउत नयाँ दिल्ली गएका हुन्। भाजपाले विज्ञप्ति जारी गर्दै 10 मुलुकका 18 राजनैतिक दलका प्रतिनिधिहरू भारतमा आउन लागेको जानकारी दिएको छ। उनीहरूले भाजपाका अध्यक्ष जेपी नड्डा, भारतका विदेश मन्त्री एस जयशंकर लगायतसँग भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। उनीहरू 5 दिने भ्रमणका लागि भारत गएका छन्। भाजपाको निमन्त्रणामा नेपालका नेताहरूसहित Sri Lanka, Australia, Vietnam, Bangladesh, Israel, Uganda, Tanzania, रुस, मौरिससका दलहरूले प्रतिनिधिहरू त्यहाँ गएका हुन्। बीजेपीलाई बुझौं भन्ने कार्यक्रम भाजपाले विगत केही वर्ष यता विदेशीहरूलाई लक्षित गर्दै आइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले केन्द्रीय समितिको बैठक बोलाएको छ। उपनिर्वाचनको समीक्षा समसामयिक अवस्थाका विषयमा छलफल गर्न 29 वैशाखमा केन्द्रीय समितिको बैठक बोलाएको रासपाले जनाएको छ। बैठकमा समग्र परिस्थितिको मूल्याङ्कन, चुनावको विश्लेषण लगायतका विषयमा छलफल हुने पार्टी महामन्त्री मुकुल ढकालले जानकारी दिए। यस्तै रासपाले यही शुक्रबार सचिवालयको बैठक बोलाएको छ भने 24 वैशाखमा संसदीय दलको बैठक बोलाएको छ। इलाम 2 मा भएको उपनिर्वाचनमा रासपाले चौथो स्थानको मत ल्याएको छ। रासपाका नेताहरूले उक्त परिणामलाई अनपेक्षित भनेका छन्। नयाँ गठबन्धन बनेपछि रासपा सरकारमा सहभागी भएको 21 वैशाखमा 2 महिना पुग्दैछ। पार्टी बैठकमा सरकारमा सहभागिता र प्रभावकारिताबारे पनि छलफल हुने रासपाले जनाएको छ। बैठक पार्टी केन्द्रीय कार्यालय वनस्थलीमा बस्ने भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी सांसद गीता बस्नेत सहकारी ठगीमा मुछिएकी छिन्। राप्रपा सांसद गीता बस्नेतमाथि नवलपरासी पूर्व नवलपुर स्थित छेपछेपे बचत तथा ऋण सहकारी संस्थाको रकम अपचलन गरेको आरोप लागेको हो। बस्नेतसहित उनको समूहले रकम अपचलन गरेको जाहेरी परेपछि प्रहरीले अनुसन्धान गरिरहेको छ। सोही आधारमा बस्नेतको संलग्नता खुलेपछि प्रहरीले पक्राउ गर्नका लागि अदालतसँग अनुमति माग गरेकोमा पक्राउ पुर्जी जारी भएको जिल्ला प्रहरी कार्यालय नवलपरासी पूर्वका एक अधिकृतले बताएका छन्। सांसद सहितको समूहले 1.5 करोड हिनामिना गरेको देखिएको छ भने रकम गैरकानुनी रूपमा कृष्ण सागर नामक रिसोर्टमा लगानी गरेको खुलेको छ। सांसद बस्नेत अहिले फरार रहेको प्रहरीको भनाइरहेको छ। बस्नेत समानुपातिकबाट राप्रपाको सांसद बनेकी हुन्। ललितपुरको गोदावरी नगरपालिका 4 बडीखेल जंगलमा लागेको डढेलो निभाउने क्रममा घाइते भएका थप एकजनाको मृत्यु भएको छ। गोदावरी नगरपालिका वडा नम्बर 4 का 50 वर्षीय रमेश पहरीको मृत्यु भएको जिल्ला प्रहरी परिसर भक्तपुरका प्रवक्ता नरेश राज सुवेदीले जानकारी दिएका छन्। प्रहरीको उपचारको क्रममा कृतिपुर ब्रन अस्पतालमा बुधबार बिहान मृत्यु भएको थियो। डढेलो निभाउने क्रममा मंगलबार 35 वर्षीय शङ्कर प्रहरीको पनि उपचारको क्रममा सोही अस्पतालमा मृत्यु भएको छ। मंगलबार दिउँसो डढेलो निभाउने क्रममा उनीहरू घाइते भएका थिए। ललितपुरको गोदावरी नगरपालिका 6 आनन्दवनमा पनि डढेलो फैलिँदा कुष्ठरोग अस्पतालका बिरामी अलपत्र परेका छन्। अनियन्त्रण सारिएको छ। ललितपुरको तपेश्वर, लेले र आनन्दवन सहित 11 ठाउँमा डढेलो लागिरहेको छ। डढेलो अझै नियन्त्रणमा नआएको प्रहरीले जनाएको छ। नेपाली बजारमा बुधबार एकै दिन सुनको भाव तोलामा 2700 रुपियाँले घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार बुधबार सुनको भाव प्रति तोला 1,34,500 रुपियाँमा झरेको हो। अघिल्लो दिन प्रति तोला 1,37,200 रुपियाँमा कारोबार भएको थियो। अन्तर्राष्ट्रिय बजारमा मूल्य करिब 2% घटेपछि नेपाली बजारमा सोही अनुसार मूल्य समायोजन गरिएको हो। यसअघि वैशाख 9 गते सुनको मूल्य हालसम्मकै उच्च प्रति तोला 1,39,300 रुपियाँमा पुगेको छ। बुधबार चाँदीको मूल्य पनि घटेको छ। अघिल्लो दिन तोलाको 1650 रुपियाँ रहेको चाँदी बुधबार 1630 रुपियाँ कायम भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। बुधबार अन्तर्राष्ट्रिय बजारमा भने सुन प्रति औंस 2278 अमेरिकी डलरमा कारोबार भइरहेको छ। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य घटाएको छ। भारतबाट मूल्य घटेर आएपछि निगमले डिजल र मट्टीतेलको मूल्य घटाउने निर्णय गरेको हो। निगम सञ्चालक समिति बैठकले पेट्रोल र खाना पकाउने ग्यासको मूल्य भने यथावत राख्ने निर्णय गरेको छ। डिजल र मट्टीतेलमा प्रति लिटर 2 रुपियाँको दरले मूल्य घटाउने निर्णय भएको छ। मूल्य घटाएसँगै पहिलो वर्ग अन्तर्गत चाराले विराटनगर, जनकपुर, अमलेखगञ्ज, भलवारी, नेपालगञ्ज, धनगढी र वीरगञ्ज क्षेत्रमा 1 लिटर डिजल मट्टीतेलको मूल्य 156 रुपियाँ 50 पैसा पुगेको छ। यसैगरी दोस्रो वर्ग अन्तर्गत सुर्खेत र दाङ क्षेत्रमा 1 लिटर डिजलको मूल्य 178 र तेस्रो वर्ग अन्तर्गत काठमाडौँ, पोखरा र दिपाल क्षेत्रमा 159 रुपियाँ पुगेको छ। यसैगरी हवाई इन्धन आन्तरिकतर्फ प्रति लिटर 1 रुपियाँ र बाह्यतर्फ $7 वृद्धि गरिएको निगमले जनाएको छ। नयाँ मूल्य गैराती 1 बजेदेखि लागू नै भएको छ। अमेरिकाको कोलम्बिया युनिभर्सिटीका विद्यार्थीले क्याम्पसभित्रको एउटा भवन कब्जा गरेर प्यालेस्टाइनीको समर्थनमा आफ्नो प्रदर्शनलाई तीव्र बनाएका छन्। प्रदर्शनका क्रममा केही विद्यार्थी क्याम्पसको झ्याल तोडफोड गरेर भवनभित्र बसेर प्रदर्शन गरिरहेका छन्। गएको अप्रिलमा 17मा सुरु कोलम्बिया विश्वविद्यालयबाट सुरु भएको प्रदर्शन अहिले अमेरिकाका धेरै विश्वविद्यालयहरूमा पुगेका छन्। प्रदर्शनमा सहभागी विद्यार्थीले विश्वविद्यालय प्रशासनले इजरायलसँग सबै सम्बन्ध तोड्नुपर्ने माग गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। विश्वविद्यालयहरूले पनि क्याम्पसहरूलाई प्रदर्शन स्थल बनाएर विरोध सभा गर्ने विद्यार्थीलाई निष्कासन गर्न थालेको छ। इजरायल गाजा बीचको पछिल्लो तनावका सन्दर्भमा अमेरिकी विद्यार्थीले प्रदर्शन सुरु गरेका हुन्। प्रदर्शनकारीहरूले आफूहरूले प्यालेस्टाइनलाई समर्थन गरिरहेको जनाएका छन्। उनीहरूले राष्ट्रपति जो बाइडेन र युनिभर्सिटी प्रशासनप्रति असन्तोष व्यक्त गर्दै इजरायलले प्यालेस्टाइनीमाथि गरिरहेको नरसंहारलाई प्रवर्धन गर्ने गरी आर्थिक सहयोग र हतियार दिने कार्य भइरहेको आरोप पनि लगाएका छन्। नेपाल वेस्ट इन्डिज एसँग पराजित भएको छ। वेस्ट इन्डिज एले नेपाललाई 76 रनले पराजित गरेको हो। वेस्ट इन्डिज एले दिएको 228 रनको लक्ष्य पछाएको नेपालले 19.2 ओभरमा अल आउट हुँदै 151 रन बनाएको थियो। नेपालका लागि लोकेश बमले 28, कुशल मल्लले 20, करण केसीले 28, विनोद भण्डारीले 19, अनिल शाहले 14, आरिफ शेखले 3, गुलशन झाले 6, दिपेन्द्र सिंह ऐरीले 7 रन बनाएका थिए। वेस्ट इन्डिजका बलर हेडेन वाल्सले 3 विकेट लिए भने गुडाकेश मोतीले 2 तथा फाबियान एथेन, म्याजुर 4 र ओबेट म्याकियरले एक एक विकेट लिएका थिए। यसअघि टस जितेर पहिलो ब्याटिङ गरेको वेस्ट इन्डिजले 20 ओभरमा 3 विकेट गुमाउँदै 227 रन बनाएको थियो। वेस्ट इन्डिज एका लागि जोन्सन चार्ल्सले सर्वाधिक अभिजित 119 रन बनायो भने आन्द्रे फ्लेचरले 53 रन बनाएका थिए। वेस्ट इन्डिजले यो जितपछि 5 खेलको सिरिजमा 2-1 को अग्रता बनाएको छ। अब सिरिजको चौथो खेल भोलि खेल्दैछ भने पाँचौं खेल मे 4 मा हुनेछ। ग्लोबल टप न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाई फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।